सुदूरपश्चिम प्रदेशको 3 दिने भ्रमणमा रहनुभएकी राष्ट्रपति भण्डारीले भ्रमणको दोस्रो दिन बैतडी तथा दार्चुला जिल्लामा विभिन्न धार्मिक स्थलहरूको अवलोकन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले दार्चुला स्थित ऐतिहासिक मालिकार्जुन मन्दिरको दर्शन गर्नुभएको हो। राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्ना, गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामी लगायतले स्वागत गर्नुभएको थियो। नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले देशको आर्थिक स्थितिलाई बलियो बनाउन मालिकार्जुन मन्दिर सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल रहेको औल्याउनुभयो।
देशलाई नै आर्थिक रूपमा टेवा पुर्याउन सक्ने, जिल्लाको मात्रै होइन, सुदूरपश्चिमाञ्चलको मात्रै होइन, सिङ्गो राष्ट्रको आयलाई नै हामीले चाहिँ टेवा पुर्याउन सक्ने हाम्रा यहाँ धेरै स्रोतहरू रहेका छन्। यो जिल्ला त्रिदेशीय सीमामा पनि पर्दछ। त्यसो हाम्रा केही समस्याहरू छन्, सीमा व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्। त्यसको लागि हाम्रो सरकार त्यसमा लागि परिराखेकै छ।
जिल्लाको पर्यटन प्रवर्धनका लागि 3 तहका सरकारको सहकार्य आवश्यक रहेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनुभयो।
धार्मिक पर्यटकीय स्थलहरू, ऐतिहासिक पर्यटकीय स्थलहरू, प्राकृतिक पर्यटकीय स्थलहरूको पहिचान गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने र त्यो अनुसारको विकास गर्ने जो हाम्रो उद्देश्य रहेको छ प्रदेश सरकारको, यहाँ के गर्नुपर्ने हुन्छ, कसरी यसको भौतिक विकास गर्न सकिन्छ।
यता बैतडीको प्रसिद्ध धार्मिक स्थल त्रिपुरा सुन्दरी भगवती मन्दिरमा पनि राष्ट्रपति भण्डारीले दर्शन गर्नुभएको छ।
मैले पनि देशको देशकाल परिस्थिति, यहाँको जनजीवन, यहाँको समाज, यहाँको सामाजिक मनोविज्ञानलाई नजिकबाट बुझ्ने मैले कोसिस गरिराखेको छु। तपाईँहरूले नबोले पनि तपाईँहरूको उपस्थितिले पनि मलाई चाहिँ त्यो आवाज चाहिँ पुगेको जस्तो मैले चाहिँ महसुस गरिराखेको छु।
राष्ट्रपति भण्डारीले जिल्लाको पाटन नगरपालिकामा अवस्थित भीमदत्त पोलिटेक्निक इन्स्टिट्युटको पनि नवनिर्मित भवनको उद्घाटन गर्नुभएको थियो।